रेडियो पावर, घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
बहुत बहुत धन्यवाद।
पृष्ठभूमि मैले बताएको छु र यो चुरे के हो मानिसलाई त्यहाँबाट अलिकति बुझाइदिउँ, मानिस र राज्य दुवैलाई, त्यस पछाडि बाँकी सिलसिलेवार रूपमा मेरा प्रश्नहरू हुनेछन्।
हजुर, चुरे त पाकिस्तानदेखि लिएर इन्डियाको पूर्वमा हाम्रो इन्डियासम्म चाहिँ पूर्वसम्म ब्रह्मपुत्र नदीसम्मको त्यो त्यहाँसम्म हाम्रो नदीको एउटा बिचको भाग हो। तराईदेखि माथि र महाभारत बिचको त्यो एउटा भाग हो, जसलाई ढुङ्गा गिट्टी बालुवाले बनेको पहाड पनि भन्छ। र यसको महाभारत क्षेत्रभन्दा छुट्टै किसिमको यसको ढुङ्गा गिट्टी बालुवाले बनेको एउटा पहाड भएको हुनाले यसलाई चाहिँ चुरे क्षेत्र भन्छ।
अहिले आम सर्वसाधारणलाई बुझ्न चाहिँ तराई मधेसको पानी ढलो क्षेत्र होइन,
हो, पानी ढलो क्षेत्र, सही भन्नुभयो।
अर्थात् भित्री मधेससँग जोडिएको भित्री मधेससँग जोडिएको पहाडी क्षेत्र जस्तो।
तर पानी ढलो मात्रै क्षेत्र पनि होइन, के भन्नु हो। यसको चाहिँ जुन जियोलोजिकल जुन बनावट छ नि, भौगर्भिक बनावट महाभारतको क्षेत्रभन्दा अथवा हिमालय क्षेत्रभन्दा फरक छ।
हजुर,
त्यसैले यो त्यसमा बनेको, त्यसमा रहेको गिट्टी ढुङ्गा बालुवाले, गिट्टी के खास गरिकन ढुङ्गाले यसको निर्धारण गर्दो रहेछ, होइन?
अर्थात् उत्तरी क्षेत्रको तराईको इन्डिङ पोइन्ट सबैभन्दा होचो पहाड डी क्षेत्र, यही हो नि त।
हजुर, हो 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 हो
अब यो जोगाउनु पर्ने जरुरत किन परेको थियो? यसको अवधारणाकर्ताको रूपमा हामीले डाक्टर रामवरण यादव नेपालको प्रथम राष्ट्रपतिसँग संवाद त गऱ्यौँ। अब यो तपाईँ त्यो समितिमा पनि बसेर विगतमा काम गरेको हिसाबले र आजको दिनको एउटा विज्ञ भएको हिसाबले डाक्टर साहब, यो जोगाउनु पर्ने जरुरत र आजको दिनमा यो विवाद जे आइरहेको छ, यी दुईटा बीचको विरोधाभास के हो?
हजुर हजुर। यो चुरे भनेको तराईको लागि खास गरिकन यो ठुला नदीहरू बाहेक, जस्तो कोशी, कर्णाली, नारायणी, यी नदीहरू बाहेक र बागमती जस्ता केही जुन वर्षेनी पानी बग्ने नदीहरू बाहेक को सबै तराईको लागि यो चुरे क्षेत्र चाहिँ जलाधार क्षेत्र हो, जसले तराईको लागि पानी र चाहेर खाने पानीको लागि मुख्य आधार हो। त्यसैले गर्दाखेरि यो एउटा महत्त्वपूर्ण जलाधार क्षेत्र भएको हुनाले यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, एउटा कारण।
हजुर,
दोस्रो कारण त्यो नेपालको जैविक विविधताको दृष्टिकोणले चितवन, बर्दिया, बाँके, राष्ट्रिय निकुञ्जहरू हेर्नु हो भन्दाखेरि महत्त्वपूर्ण त्यो जैविक विविधताको लागि एकदम महत्त्वपूर्ण बाघ, गैरा, हात्ती यी चिजहरूको लागि, हजुर, यी सबैको लागि महत्त्वपूर्ण र पर्यटनको लागि सबभन्दा ठुलो योगदान दिने क्षेत्र पनि यही चुरे क्षेत्र हो।
जलचरहरू, हजुर हजुर
यो त्यसको चाहिँ मुख्य यो दुईटा उत्पादन चाहिँ भएको हुनाले र त्यसले गर्दाखेरि यो महत्त्वपूर्ण क्षेत्र हो। यसको काठ, ढुङ्गा, बालुवा यिनीहरू चाहिँ त दोस्रो तेस्रो प्रोडक्टमा मात्रै आउँछ। मुख्य उत्पादन भनेको तराईको लागि पानीको चाहिँ क्षेत्र हो।
हजुर
त्यसैले चुरे हाम्रो आमा हो, जसले हामीलाई पानी दिन्छ र तराईको लागि जीवनको आधार पनि हो।
हजुर
त्यसैले यसलाई तराईको लागि जीवन रेखा भन्छ। त्यसैले यसको लागि महत्त्वपूर्ण क्षेत्र भएको हुनाले यसलाई चाहिँ संरक्षण गरिनुपर्छ। यसबाट गिटी ढुङ्गा बाहिर निकालेर बाहिर निकासी गर्नु हुँदैन भनेर यसमा काम गर्ने अथवा देशकै सम्पूर्ण यसमा चाहिँ लागेका, संरक्षण गर्न लागेको उहाँहरूको सबैको एकमत छ, यसलाई चाहिँ संरक्षण गरिनुपर्छ। यसबाट गिटी ढुङ्गा बालुवा निकासी गरेर देशलाई चाहिँ फाइदाभन्दा धेरै घाटा लाग्छ भनेर यसको संरक्षण गर्नुपर्छ भन्ने एउटा हजुरको प्रश्नको जवाब।
हजुर डाक्टर साहब, अब सम्पूर्ण रूपमा तराई मधेसको जलको स्रोत नै अथवा त्यो जल भण्डारको स्रोत नै चुरे मात्रै हो त? प्रश्न यो पनि छ नि।
होइन, मैले चाहिँ यहाँलाई पहिले नै निवेदन गरेँ कि ठुला ठुला नदी बाहेक, किनभने त्यो जहाँ जसले चाहिँ पानीको तलतिरको पानी रिचार्ज गर्छ नि, त्यो ठुल्ठुलो मैले मेची, कोशी, कर्णाली, नारायणी र वर्षेनी जुन पानी रिचार्ज गर्छ नि, बगिराख्छ, त्यो अन्डरग्राउन्ड पानी, जमिनभित्रको पानी रिचार्ज गर्ने यो ठुला नदी बाहेकको अरू बाँकी क्षेत्र यो चुरे मात्रै हो त्यसलाई रिचार्ज गर्ने पानीको स्रोत।
हजुर हजुर, ए यो वैज्ञानिक रूपमा पुष्टि छ होइन, सम्पुष्टि छ।
एकदम पुष्टि छ, त्यसमा चाहिँ शङ्कै छैन, एकदम वैज्ञानिक रूपमा चाहिँ एकमत छ त्यसमा।
हजुर, अब डाक्टर साहब, जस्तो दुईटा चिज र तर्क यो बेला म सुनिराखेको छु।
हो हो
दुर्घटना भइहाल्यो भने पहिले प्राथमिक उपचार गर्ने अनि दुर्घटना हुन नदिने कारणहरू चाहिँ पछाडि खोज्ने, प्राथमिकता हाम्रो के रहने भन्ने कुरा चाहिँ अर्डर लिस्ट तयार गरौँ भन्ने एक खालको तर्क पनि सुनिन्छ।
हजुर
देश अर्थतन्त्रमा रसातलमा पुगिसक्यो, भयावह अवस्था छ।
हजुर
यो पहाड ढुङ्गा गिटी थुपारेर या नदीमा राखेर अर्थ छ र यो त निर्यात गर्ने हो, त्यहाँबाट हामी पैसा कमाउने हो, देशलाई समृद्धितिर लाने हो, एउटा तर्क त्यो सुनिन्छ। अब भविष्यमा खण्डहर हुन्छ अरे, मरुभूमि हुन्छ अरे भनेर त्यसको भविष्यको कति सय वर्ष पछाडिको चिन्ता अहिले लिएर हुन्छ?
हजुर
त्यो त अहिले भर्खरलाई समस्या भइसक्यो अर्थतन्त्रको, अब 100 वर्ष पछाडिको चिन्ता लिएर हुन्छ भन्ने तर्कका साथ पनि यी तयारीहरू भएको रे भन्ने खालको गाइँगुइँ सुनिन्छ। यसमा कति दम छ, यो कति जायज हो?
हजुर। अब यहाँ मधेसलाई चाहिँ मरुभूमि बनाएर राख्ने कि गिटी ढुङ्गा बालुवा चाहिँ चुरेबाट बगेर आएको कुरोलाई चाहिँ हामीसँग प्रशस्तै चाहिँ विकास निर्माणका कामको लागि पनि हामीलाई गिटी ढुङ्गा चाहिराखेको छ र कहीँ बेला बेलामा चाहिँ अभाव भयो भनेर निर्माण गर्ने चाहिँ कम्पनीहरूले पनि यसको लागि आवाज उठाइराख्नु भएको छ। त्यसैले हाम्रो देशकै लागि चाहिने चाहिँ एउटा आधार त्यो हो। र दोस्रो, गिट्टी ढुङ्गा बालुवा हामी चुरेबाट निकालेर बाहिर निकासा गर्दाखेरि हामीलाई 30% मोटामोटी मात्रै त्यसको बाहिर निकासी गर्ने पदार्थ हामीलाई चाहिँ पर्याप्त हुन्छ। बाँकी 70% त हाम्रो चाहिँ डेब्रिस भन्छ नि, काम नलाग्ने चिज, त्यो मात्रै हुन्छ।
हजुर
त्यो भनेको त फेरि तराईमै बगेर जाने हो, त बर्खाले ल्याउने हो। भनेपछि त तराई त पुरै मरुभूमि बनाएर हामी यो बाहिर निकासी गर्ने कि। र अर्को कुरो, हामीलाई पैसा हुन्छ भनेर आमा र दिदी बहिनीलाई चाहिँ वेश्यालयमा राखेर हामीले चाहिँ पैसा कमाउने कि अरू स्रोत साधनहरूको चाहिँ हामीले उपयोगको लागि उपाय गर्ने, त्यो चाहिँ महत्त्वपूर्ण कुरो हो। तराई चाहिँ पुरै बर्बाद पार्ने र पैसो कमाउने चाहिँ कति उपयुक्त हुन सक्छ भनेर चाहिँ यो हामीले चाहिँ यसलाई सबै यसकै चाहिँ निर्णयकर्ताहरूको हातमा हामी छोडिदिन्छौँ सर।
हजुर डाक्टर साहब, अनि यो कुरा निर्णयकर्ताले किन बुझिरहेका छैनन् त? यो त बजेटमै अब ढुङ्गा गिटी निर्यात गर्नेसम्म कार्यक्रमहरू बेला बेला प्रवेश गरेको त तपाईँले पनि देख्नु भएको छ, थाहा पाउनु भएको छ। त्यो त त्यही उद्देश्य अन्तर्गत छ, त्यसको स्रोत त्यही चुरे नै हो फेरि।
होइन, चुरे मात्रै होइन कि यो चुरे चाहिँ सबभन्दा भारत अथवा अन्य देशहरूमा निकासी गर्नलाई सबभन्दा नजिकको पहाड चाहिँ चुरे भयो। तर चुरे आफैमा संवेदनशील छ, किनभने यसमा चाहिँ गिटी ढुङ्गा बालुवा खस्रो बालुवाले बनेको हुनाले यसको चाहिँ त्यहाँ माथिबाट त्यो जङ्गल अथवा बोट बिरुवा वनस्पतिहरू हटाउने बित्तिकै ग्वार ग्वार तलतिर सबै बगेर आउँछ। त्यसले गर्दाखेरि यसलाई संवेदनशील भनेको हो। तर त्यही चिज यसको लागि चाहिँ सकारात्मक पक्ष पनि छ। त्यो बालुवाले भएको ठाउँ, गिटी ढुङ्गा बालुवा भएको ठाउँमा पानी यसले सजिलैसँग आफ्नो गर्भमा जम्मा गर्छ र तराईलाई चाहिँ त्यो उपलब्ध हुन्छ। त्यसैले यो बाहिरतिर निकासी गर्नु छ भन्दाखेरि नेपालको चाहिँ बाहिर अरू थुप्रै स्रोत साधनहरू चाहिँ छन्। गिटी ढुङ्गा बालुवा धेरै सरसामान धेरै जाने, हाम्रो बना पारिस्थितिकीय प्रणाली पनि नाश हुने, तर हामीलाई नोमिनल पैसा मात्रै आउँछ। मैले यहाँलाई केही उदाहरण चाहिँ दिन्छु। जस्तो पहिले पनि त्यो हाम्रो नेपालको यो अध्ययन गरेको थियो प्राकृतिक स्रोत समितिले, त्यसले चाहिँ के गरेको थियो भन्दाखेरि हजुरको यो नेपालबाट जति गिटी ढुङ्गा बालुवा हामी बाहिर निकासी गरेका छौँ त्योभन्दा बढी चाहिँ हाम्रो चाहिँ त्यो रोड मर्मत गर्नमा हाम्रो खर्च चाहिँ कति गुणा बढी चाहिँ खर्च हुँदो रहेछ। त्यसैले गिटी ढुङ्गा बालुवा एउटा चाहिँ त निकासी गर्नु हाम्रो लागि आर्थिक रूपमा पनि फाइदा छैन। तुरुन्तै केही देखिए पनि लङ टर्ममा अथवा सर्ट टर्ममै भए पनि त्यो फाइदा चाहिँ छैन। फेरि सर्वोच्च अदालतले त यो चाहिँ अन्तर्पुस्ताको पनि सम्पत्ति भएको हुनाले यसलाई चाहिँ जथाभावी दोहन गर्नु हुँदैन भन्ने कुरा चाहिँ आदेश दिएको हुनाले यसलाई चाहिँ रोकिनुपर्छ भन्ने कुराहरू पनि पटक पटक सर्वोच्च अदालतदेखि लिएर विभिन्न यी राजनीतिक दलहरूले पनि यसमा चाहिँ आवाज उठाइरहेका चाहिँ छन्। तर केही स्वार्थ समूहहरूको त्यसमा स्वार्थमा यो चिजलाई चाहिँ बाहिर निकासी गर्नुपर्छ भन्ने कुराहरू मात्रै आइरहेको देखिन्छ।
त्यो स्वार्थ समूह भनेको कस्तो स्वार्थ समूह हो डाक्टर साहब?
अब देशबाट गिटी ढुङ्गा जसले पहिले पनि 71 साल साउन 1 गते भन्दा पहिले चाहिँ त देश बाहिर त निकासी गरिरहेकै चाहिँ थिए। क्रसरवाला चाहिँ हुनुहुन्थ्यो। अब विभिन्न किसिमका त्यस्ता व्यक्तिहरू जसले चाहिँ यसबाट फाइदा लिने, छोट कम अवधिमा धेरै फाइदा कमाउने त्यस्ता व्यक्तिहरू चाहिँ हुन सक्छ। तर तराईको जनतालाई अथवा यो मारेर चुरेका जनतालाई मारेर त्यो चाहिँ त त्यो त अपराधै हुन्छ मलाई जस्तो लाग्छ।
भनेपछि यो क्रसर व्यवसायीको दबावमा र पैसाको प्रभावमा सरकार पर्न खोजेको देखियो।
त्यो हुन सक्छ, किनभने अब यसलाई विरोध गर्ने चाहिँ त अरू थुप्रै त्यो वर्गहरू चाहिँ छन्। त्यसैले अब म सबै चाहिँ क्रसर उद्योगीहरूलाई म भन्दिनँ, तर यसमा चाहिँ ज्यादा लोभ
होइन, उनीहरूको दबाव र प्रभाव त्यति बेला मात्रै पर्न सक्छ जति बेला कर्मचारीहरू पनि हात लिन सकिएला।
हो।
कर्मचारी या वन मन्त्रालय तिनका उपल्लो तहसम्मका कर्मचारीहरू यदि यसमा सहमत नहुने भने त यो प्रक्रिया अघि बढ्नै सक्दैन नि त। फेरि ती वन मन्त्रालयमा रहेका अधिकारीहरू पनि यसमा सहमति दिन किन तयार भइरहेछन् त?
हजुर, हजुर, अब यसलाई चाहिँ मैले अर्को थोक पनि देखिरहेको छु। अहिले चाहिँ संसदमा निर्माण सामग्री व्यवस्थापन तथा नियमन विधेयक पेश भएको छ 2080, होइन?
हजुर
अनि त्यसको 42औं नम्बरको बुँदामा हजुरले हेर्नुभयो भन्दाखेरि के छ भन्दाखेरि माथिको कुनै पनि बुँदामा देश बाहिर निकासी गर्ने गिटी ढुङ्गा बालुवा अथवा निर्माण सामग्री निर्यात गर्ने भन्ने चाहिँ उल्लेख भएको छैन।
हजुर
तर 42औं नम्बरको बुँदामा के रहेछ भन्दाखेरि नेपाल सरकारले चाहेमा परिमाण तोकेर वा नतोकेरै त्यो निर्माण सामग्री बाहिर निकासी गर्न रोक लगाउन सक्नेछ भन्ने चाहिँ छ।
हजुर
यो विधेयक पास भएमा, यो जस्ताको त्यस्तै पास भएमा यो अहिलेसम्म यसको अधिकार चाहिँ संसदमा रहेको छ।
हजुर
यो गिटी ढुङ्गा बाहिर निकासी गर्ने अधिकार सर्वोच्च अदालतले दिएको आदेश अनुसार अब चाहिँ यो विधेयक पास भएमा हजुरको नेपाल सरकारले निर्णय गरेर पठाउन सक्नेछ। त्यसपछि तपाईँको यो के हुन्छ भन्दाखेरि त्यो पैसाको अथवा चलखेलको भरमा खोल्ने र बन्द गर्ने, खोल्ने र बन्द गर्ने हुन्छ। र यसबाट मैले के देख्छु भन्दाखेरि हाम्रो विभिन्न किसिमका यो प्रशासनदेखि लिएर राजनीतिक दलका कार्यकर्ताहरू, राजनीतिक दलहरू पैसाको लागि चाहिँ यसमा चाहिँ चलखेलमा चाहिँ उनीहरू पनि समावेश हुन सक्छन्।
ए
त्यसैले यस्ता चिजहरू चाहिँ अहिले नै चाहिँ यो विभिन्न प्रेसरबाट यो आएको चिज हो। यो हामी चाहिँ यतातिर चुरे ऐन बनाएर यसलाई रोक्नुपर्छ भन्ने कुरोहरू संस्थागत व्यवस्थाको लागि माग गरिराखेका छौँ।
हजुर।
अर्कोतिर यो क्षेत्र बनाएर कसरी चाहिँ बाहिर निकासी गर्ने भन्ने अर्को एउटा यो चलखेल भइरहेको छ।
ए डाक्टर साहब, अब यो तपाईँले पैसाको चलखेलको कुरा र चुरे दोहनको प्रसङ्गको सविस्तार यति बेर व्याख्या गर्नुभयो। अर्को चाहिँ तपाईँ समेत विगतमा सरिक भएको त्यो समिति जो खारेज गर्ने तयारीमा सरकार पुगेको छ भनिन्छ, त्यहाँ चाहिँ राज्यकोषको दोहन भयो, 16 अर्बको खोलो बगो दुरुपयोग भयो भन्ने तर्कहरू पेश भएको भन्ने त्यस्तो जिकिरहरू सुनिन्छ। त्यो 16 अर्ब साँच्चै बगेकै हो, खोलो बगे जसरी? के लाग्छ, त्यो दुरुपयोग हुने मोडालिटीमा गयो?
यसमा चाहिँ होइन, यसमा चाहिँ जब चुरे बोर्ड चाहिँ 2071 सालमा चाहिँ आयो, त्यतिखेर हामीहरूले के राखेको चाहिँ थियौँ भन्दाखेरि यो बाहिरतिर हामी जुन इम्प्लिमेन्टेसनको मोडालिटी छ नि, त्यहाँ स्थानीय रूपमा चाहिँ वन कार्यालय छ, भू संरक्षण कार्यालय छ, कृषि कार्यालय छ, अथवा जल उत्पन्न प्रकोप कार्यालय चाहिँ थियो त्यतिखेर, होइन?
हजुर हजुर
त उहाँहरू मार्फत चाहिँ हाम्रो यो प्रोग्रामहरू स्थानीय आवश्यकता अनुसार चाहिँ उहाँहरूले सञ्चालन गर्ने, होइन?
हजुर
त्यो एउटा मोडालिटीमा थियो। पछि के भयो भन्दाखेरि यसलाई चाहिँ र यसको 5वटा चाहिँ त्यो निकायहरू चाहिँ क्षेत्र के अरे त्यो विभिन्न ठाउँमा चाहिँ 5 ठाउँमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका चाहिँ 5 ठाउँमा अफिसहरू चाहिँ फिल्डमा चाहिँ छन्। अनि अहिले उहाँहरूले आफैले मात्रै चाहिँ त्यो इम्प्लिमेन्टेसन गरिराख्नु भएको छ। त्यो मोडालिटीमा समस्या भएको त्यसमा प्रश्न आएको हो, त्योभन्दा पहिले त यो प्रश्न त आएको थिएन।
हजुर
त्यसैले र उसले आफ्नै स्रोतमा सबै चाहिँ खालि नेपाल सरकारले दिएको बजेटबाट मात्रै चुरे संरक्षण गर्न खोजिएको हो, त्यो त सम्भवै छैन।
हजुर।
अहिले त सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, विभिन्न प्रोजेक्टहरू छन् ठुल्ठुला, स्थानीय चाहिँ एनजिओहरू चाहिँ छन्, गैर सरकारी सङ्घ संस्थाहरू चाहिँ छन्, त्यसले चाहिँ चुरे संरक्षणमा त्यस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ। र चुरेसँग एउटा म्यान्डेट के छ भन्दाखेरि उसले अन्य विभिन्न सरकारहरूसँग, निकायहरूसँग छलफल गरेर उसले चाहिँ आफ्नो बजेट पनि ल्याउन सक्ने भन्ने उसको चाहिँ म्यान्डेटभित्रै छ। तर त्यो म्यान्डेटलाई होइन, त्यो गर्न सक्छ उसले, तर त्यो म्यान्डेटलाई चाहिँ आफ्नो विचार नगरिकन नेपाल सरकारले दिएको मात्रै बजेटबाट उसले इम्प्लिमेन्टेसन जुन गर्न खोज्यो त्यो एउटा प्रश्नवाचक चिन्ह हो।
म्यान्डेट त छ तर ऐन छैन, म्यान्डेट छ ऐन छैन। हजुर
त्यसमा चाहिँ प्रश्न उठाएका हौँ जनताले, न कि त्यो पहिले जुन कार्यान्वयनको मोडालिटी थियो त्यसमा गरेको भए यसमा चाहिँ यो र विभिन्न उनीहरूसँग समन्वय गरेर चुरेमा काम गर्ने विभिन्न निकाय सङ्घ संस्थाहरूसँग समन्वय गरेर यसलाई अगाडि लिएर भएको भए एक एक गरेर 3 को रिजल्ट आउँथ्यो।
अनि डाक्टर साहब, यो चुरे चाहिँ खासमा त्यसमा जोइन्टली प्रोजेक्ट थियो होइन? सम्पूर्ण सरकारीमा त तपाईँले भन्नुभयो भू संरक्षण, वन, यो चुरे संरक्षण तराई मधेस राष्ट्रपति कार्यक्रमको त्यो लगायतको जोइन्ट कार्यक्रम थियो। यो अब अलग्याउन खोजिए पछाडिको पनि समस्या आयो।
अब यो हो त्यो एउटा चाहिँ इम्प्लिमेन्टेसनको मोडालिटीमा समस्या आयो। यसलाई चाहिँ जब चुरे बोर्डले आफैले इम्प्लिमेन्टेसन गर्न खोज्यो त्यसमा प्रश्न आएको हो।
हजुर, त्यो किन चाह्यो चुरे बोर्डले आफै स्वायत्त भएर सबै इम्प्लिमेन्ट गर्ने कुरामा ऊ आफै अग्रसर हुनुको कारण?
यो अरू प्रश्न त्यो त मलाई थाहा छैन होइन, उहाँ त्यो त उहाँसँगै जवाब माग्नुपर्छ
हजुर, अनि तर किन लाग्छ त्यस्तो? तपाईँहरू त्यसमा पनि काम गरेको अनुभव भएको हिसाबले सोधेको नि।
हो। हाम्रो पालामा त हामीले चाहिँ त पहिलेकै मोडालिटीमा हामीले सुरुवात गरेको त्यही हो होइन।
हजुर
अब त्यसपछि उहाँहरूको त्यो एक्लैले त चुरे संरक्षण 100 वर्ष यतिकै बजेट दिँदाखेरि पनि सम्भव छैन।
हजुर।
त्यसैले हामीले चाहिँ किनभने यो विभिन्न यस्तो समस्या नै यो चुरे त्यो वन मन्त्रालयले पहिले जुन 5 वर्ष अनुभव गर्यो त्यो वन मन्त्रालय एक्लैले नसकेर अनि यो विशेष किसिमको बोर्ड चाहिँ उच्च स्तरीय बोर्ड बनायो। त्यसले गर्दाखेरि त्यसको काम चाहिँ कोअर्डिनेसन गराउने, स्रोतहरू ल्याउने त्यो काम चाहिँ थियो। त त्यसमा फेरि यो चुरे बोर्ड फर्क्यो भने त्यो वन मन्त्रालय एक्लैले यो गर्छु भन्ने कुरो चाहिँ त उसको सम्भव हुँदैन। मैले चाहिँ त्यही चाहिँ भन्न खोजेको हो, न कि चुरे एक्लैले गरेर हुँदैन।
अब यो जस्तो यो प्रोजेक्ट चुरे कार्यक्रम चाहिँ चुरे एक्लैले जसरी गर्ने खालको यो खालको हिम्मत जुटाउन खोजेको वा दुस्साहस गर्न खोजेको देखियो, त्यसमा एउटा विरोध आयो, त्यसमाथि पनि प्रश्न आयो।
हजुर हजुर,
अब यसलाई बरु यो खारेजै गरिदिउँ, वन मन्त्रालयले विगतकै जस्तो एउटा शाखा महाशाखाबाट यो कार्यक्रमलाई अगाडि लान्छ भनिदिँदा चाहिँ के बिग्रिन्छ त अब?
विगतमा पनि 5 वर्ष त मन्त्रालयले त गरेकै चाहिँ थियो, सकेन होइन।
हजुर, अह अह
त्यसैले यो मोडालिटी आयो। यो मोडालिटीमा चाहिँ खास गरिकन उहाँहरूको आफ्नो आन्तरिक विवाद पनि भयो, बोर्डका मेम्बर साथीहरूको बिचमा पनि विवाद आयो, जसले गर्दाखेरि दुईजना साथीलाई चाहिँ अदालतबाट चाहिँ बाहिर पनि निस्किनु पर्यो।
हजुर हजुर।
त्यो नेपाल सरकारले यो चाहिँ नियुक्ति गर्दाखेरि बोर्डको चाहिँ निर्माण गर्दाखेरि उहाँले चाहिँ सक्षम व्यक्ति को छन् त्यो एउटा चाहिँ त्यसरी चाहिँ ल्याउनु भएको भए सायद त्यस्तो अवस्था चाहिँ हुने थिएन। त्यो गर्दाखेरि पनि यो अहिले प्रश्न उठिरहेको छ कि चुरे बोर्ड राख्ने कि नराख्ने भनेर, उहाँहरूको आफ्नो कारण पनि हो त्यसको लागि। यो दुईटा मूल कारण मैले देखिराखेको छु।
भनेपछि यहाँ अलिअलि त्यहाँभित्रको कर्मचारीहरूको टसल पनि हो।
टसल त यो त वन मन्त्रालयले मात्रै आफूले चाहेको कर्मचारी मात्रै पठाइदिने, त्यो पनि काजमा भनेपछि त यो अहिले पनि अर्थ यो चुरे बोर्ड त वन मन्त्रालयकै कन्ट्रोलमा छ
यो अटोनोमस त अटोनोमस रहन्छ होइन, त्यो कुनै न कुनै रूपमा उसकै कन्ट्रोल।
हो कर्मचारीहरूको हिसाबले। हजुर, एकदम वन मन्त्रालयले अहिले पनि आफ्नो कन्ट्रोलमै राखेको छ, अहिले पनि भन्न सकिन्छ त्यसलाई, त्यसमा त शङ्कै छैन।
त्यसो भए अन्तिममा डाक्टर साहब, अब के त यो चुरेको भविष्य र यो प्रोजेक्ट नै यदि बन्द हुने अन्त्य हुने भने त्यस पछाडिका असरहरू, सम्भावनाहरू, दुष्परिणामहरू के देख्न सकिन्छ?
हजुर,
अन्तिम प्रश्न मेरो तपाईँलाई।
मलाई चाहिँ लाग्छ नेपाल सरकारले 71 सालमा धेरै अध्ययन गरेर यो चुरे बोर्ड ल्याएको हो। त्यसैले नेपाल सरकारले यो त्यस्तो किसिमको कदम चाहिँ चाल्दैन भनेर मलाई चाहिँ विश्वास छ। र किनभने यसको चाहिँ धेरै चाहिँ सकारात्मक प्रभावहरू पनि चाहिँ छन्। हजुरले फिल्डमा गएर हेर्नु भन्दाखेरि धेरै सकारात्मक प्रभावहरू पनि छन्। अब केही कमी कमजोरी हुँदैमा यो बोर्डलाई खारिज गर्नुपर्छ भन्ने जस्तो लाग्दैन र नेपाल सरकारले गर्दैन होला पनि। किनभने यो बिचमा मैले पनि वन मन्त्रीज्यूले मलाई भोट बोलाउनु भएको थियो, यो कसरी जाने भन्ने कुराहरूमा उहाँहरूले स्ट्रक्चर चेन्ज गर्न सकिन्छ होला भनेर उहाँले त्यति मात्रै सङ्केत गर्नुभयो। तर यो बोर्ड चाहिँ खारिज हुँदैन भनेर उहाँले पनि आश्वासन दिनुभएको थियो। त्यसैले चुरे बोर्ड खारिज चाहिँ हुँदैन। अब त्यसमा कसरी लिएर जाने भन्ने विषयमा एउटा छलफलको विषय हुन सक्छ र त्यसलाई त्यसरी नै जान्छ होला मलाई जस्तो लाग्छ। उहाँहरू कुनै न कुनै रूपमा चाहिँ उहाँले अगाडि टुङ्गोमा पुर्याउनुहुन्छ होला।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि केही विचारहरू राख्ने अवसर दिनुभएकोमा बहुत बहुत धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।